हेरेको भाँसे जस्तो लाएर अनि ढुङ्गाले ड्याङ हानेको त प्वाल ढ्वाङ्ग देखियो।
त्यो सेल्फी खिच्ने यस्तो स्ट्यान्ड छैन।
के को त अब यो भुगान परेको त हामीले पारेको कुरा त होइन।
ए भित्र त डुङ डुङतिर छ।
प्रकृतिले नियमले अब के के सिस्टम बिग्रेर न भित्र पानी पसेर हो कि।
अब यस्तो कन्टेक्स्टमा चाहिँ हाम्रो अब यो हेरियो कहाँ के छ, त्यसपछि हामीले अब ग्राभेल ल्याएर ग्राभेल र माटो मिक्स गरेर अनि त्यसलाई फिल गरिदिने हो अहिलेको कन्टेक्स्टमा।
मेरो साथी टिभी, हरपलको सहयात्री।
चलिरहेछ।
12:15तिर
झन्डै 0.75 घन्टा यस्तै भयो।
त्यहाँ एउटा मोटरसाइकल गएको थियो, मोटरसाइकलले चाहिँ झ्याप्प गएको छ, त्यहाँ जाने चर्केको देखियो कि। अनि एउटा पिकअप जिप चाहिँ यहाँ आएर चाहिँ त्यहाँ रोकेर हेरिराखेको थियो।
12 बजेको कुरो हो।
हेरिराखेपछि त्यो चाहिँ यहाँ त भाँसेछ क्या भन्यो भने उसले। अनि त्यहाँ हामीहरू वरिपरिको मान्छे गएर हेरेको भाँसे जस्तो लाएर अनि ढुङ्गाले ड्याङ हानेको त प्वाल ढ्वाङ्ग देखियो।
कसले हानेको?
हाम्रो एकजना भाइ हुनुहुन्छ दिनेश धोजु भन्नेले हान्नुभएको, त्यहाँ माथि उहाँको घर।
योभन्दा अगाडि चाहिँ कस्तो भएको? आवाज कति
यहाँनिर चाहिँ त्यस्तो भएको देखिएको थिएन।
पर्दा आवाज आएकै आएन।
ढुवाङ पर्दा त आवाज आएन, हामीले थाहा पाएन।
होइन, अब हाम्रो के अरे वडा अध्यक्षज्यूलाई पनि हामीले देखाइसक्यौँ। म टोल विकास समितिको अध्यक्ष पनि हो है। र अनि हाम्रो सब इन्जिनियर पनि आउनु, रोमस रेग्मी पनि आउनुभएको छ, उहाँले हेरिसक्नु भएको छ। र पोखरा महानगरपालिकाको इन्जिनियरलाई पनि हामीले चाहिँ जानकारी गराइसकेका छौँ। इन्जिनियरबाट चाहिँ अब त्यो हेरिसकेपछि तुरुन्त, किनभने यो बजारको एउटा मुख्य बजार भएको हुनाले फेरि पुनः घरहरूलाई पनि क्षति पुग्ने हुनाले त्यसको लागि चाँडोभन्दा चाँडो डोजर पनि मगाइसकेको छौँ। डोजर प्लस अब इन्जिनियरले हेरेर के के गरेर पुर्नुपर्ने, बोल्डर ढुङ्गाहरू राखेर पुर्नु, चाँडोभन्दा चाँडो गर्नको लागि प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ र इन्जिनियर प्लस वडा अध्यक्षज्यूले हेरिसक्नु भएको छ।
यो चाहिँ अस्ति चिप्लो ढुङ्गाको भन्दा ठुलो रहेछ।
अझ त्यतातिर नि भङ परेछ। ल हो त नि, अलि हो हुन त।
त्यस्तो होला भने कसले
म बाहिर गएको थिएँ, फोन चाहिँ तपाईँको पसलको अगाडि भासियो, तुरुन्त आउनुहोस् भन्नुभयो। अनि तुरुन्त आएर हेर्दाखेरि यहाँ सानो प्वाल देखे पनि तर भित्र चाहिँ नि धेरै भ्वाङ चाहिँ नि छ। यसको लागि यो बर्खाको टाइममा मैले के अनुरोध गर्न चाहन्छु भने सकेसम्म यो वार्डले गर्ने हो या त चाहिँ नि कुनै प्रशासनले गर्ने हो, छिटोभन्दा छिटो यसलाई खनेर पुर्दिएमा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने यो पानी पर्दा बित्तिकै अझ धेरै चाहिँ घर नजिक भएको हुनाले यो चाहिँ घरलाई पनि असर चाहिँ बनाउँछ कि भन्ने छ। अब जस्तो वार्ड अध्यक्ष पनि आइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ यो छिटोभन्दा छिटो चाहिँ यसलाई खनेर पुर्न पाएदेखि राम्रो हुन्थ्यो।
यो भङ त परेछ नि ठुलै, अब के भन्छ?
हजुर, के गर्ने भुवाङ हाम्रो भनौँ न, यो प्रकृतिले गर्ने नियम हो, हामीले बनाएर बनाएको होइन। अब तुरुन्तै हामी थाहा पाउने बित्तिकै आइसकेका छौँ। अब डोजर बोलाउने अनि त्यहाँ कहाँबाट त्यहाँ ग्राभलहरू ल्याएर भर्ने अनि त्यसको समाधान गर्ने समस्या।
सञ्चालन चाहिँ अब कहिलेबाट हुन्छ? यो बाटो पनि हेर्ने हो भने पनि अब यो थुप्रै दिन रोकिन्छ, किनभने यो बिन्दुवासिनदेखिबाट तलसम्मको धेरै बाटो रोकिरहेछ। तपाईँहरूको 3 महिनाको 50 मिटर बाटो 3 महिना 4 महिना भइसक्यो रोकिएको, यो कुरा पनि भनिदिनुहोस् होइन। धेरै यो वडामा त धेरै भयो क्या यो समस्या।
अब यो रोकिएको त अब यो भुगान परेको त हामीले पारेको कुरा त होइन। प्रकृतिले नियमले अब के के सिस्टम बिग्रेर न भित्र पानी पसेर हो कि धाराको पाइपहरू बिग्रिन नि सक्छ होइन, के भएर भएको अब हामी हेर्ने हो। भर्खर अब इन्जिनियरलाई बोलाएका छौँ, डोजर पनि बोलाइएको छ। अब त्यहाँ कति लाग्छ भर्खरै अब बनाइहाल्ने हाम्रो विचार छ।
पोखरामा जहाँसुकै यसरी भत्किरहेको छ अहिलेसम्म। अस्ति अलि अगाडि पनि चिप्ले ढुङ्गामा त्यहाँ चिप्ले ढुङ्गा नै होइन, त्यहीँ नै भत्किएर त्यहाँ पनि यस्तै भयो होइन। जहाँसुकै केही तपाईँहरूले यो विषयमा केही पहल कदमी लिनु भएको छ कि के छ?
अब हामीले पहल कदमी भन्दाखेरि पनि अब हामीहरूले बाटो बनाउँदाखेरि सकभर नाली बनाएर पानीको ढलको व्यवस्थापन गर्ने भन्ने हाम्रो योजना पनि छ। हाम्रो वडामा हामीले बनाएको ठाउँमा नाली नै बनाएर बनाएका छौँ। र अब यो बर्खामा भुगान पर्ने, जमिन कमजोर भएको ठाउँमा भुगान पर्छ, त्यो पहिला पहिला पनि पर्ने गरेको थियो, पहिला पहिला नि पर्थ्यो। तर अब पर्ने बित्तिकै हामीले सूचना थाहा थाहा हुने बित्तिकै हामी आइसकेका छौँ। अब प्राविधिकलाई नि बोलाइसकेका छौँ र डोजर पनि बोलाएको छौँ। अब हामीले तुरुन्तै सकेसम्म अब भर्खरै डोजर बोलाएर अब छिट्टै बाटो खोल्ने तयारीमा छौँ।
बाटो खोल्ने तयारी त भयो होइन, लगभग साम्य हुनलाई राम्रोसँग आवत जावत गर्नलाई कहिलेदेखिबाट
अब काम हुँदैछ त काम गरिहाल्ने हो। काम गरेपछि अब त्यहाँ कत्रो छ हामीलाई अहिले त थाहा छैन नि, बाहिर सानो देखियो छ, भित्रभित्र कतिसम्म कत्रो खाल्टो परेको छ, कत्रो भुगान परेको छ, यो हामीले त देख्न सकिएको छैन। आँखाले देख्ने हेऱ्यौँ, आँखाले नदेख्ने डोजर लाएर हेर्ने हो।
तपाईँले पनि हेर्नुभयो होला नि कत्रो छ भुवान?
अब भुगान त हामी पस्यौँ भने हामी पुरिने जत्रै छ नि त। छनलाई हामीले हेऱ्यौँ 5 फिट छ भनेर नाप्न नापियो, अब भित्र कति छ दायाँ बायाँ त्यति भयो, अझै भित्र छ कि छैन भनेर पहिला डोजरले खन्ने, अनि डोजरले खनिसकेपछि त्यहाँ ग्राभल ल्याएर भर्ने, भरेर तुरुन्तै अब सकेसम्म चाँडोभन्दा चाँडो बाटोको खुलाउने हामीले कोसिस गर्छौँ।
सकेसम्म चाँडो हुन्छ।
जस्तो यो वार्ड नम्बर 1मा चाहिँ यो भङ पर्ने समस्या चाहिँ यो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि थियो?
हस्, धन्यवाद।
होइन, पहिलोचोटि होइन, यो पोहोर पनि गएको थियो, पोहोर अधिकारी टोलमा।
ए, पहिला नै गएको थियो। पहिला नै गएको थियो भन्नुभयो। अब अलिकति समस्या जस्तो भइरहेको होइन, पोहोर पनि भयो, अहिले पनि भयो, वार्ड नम्बर 1मा ठाउँ ठाउँमा भइरहेको छ पोखराको।
हजुर हजुर।
अब भूगर्भविदहरूसँग पनि सल्लाह गर्नुपर्ने होला, तपाईँ जनप्रतिनिधि भएको हिसाबमा कतिको पहल कदमीहरू गर्नु भएको छ?
यसो अब भूगर्भविदहरूसित सल्लाह गरेको छ, पहिला पनि सल्लाह भएको थियो, तर अब यो बस्ती बसिसकेको छ, पहिल्यैदेखि त बस्ती बसेको ठाउँ हो, यो पुरानो ठाउँ हो, यहाँको पानीको व्यवस्थापन ढलको व्यवस्थापन गर्नुपर्ने छ। र अब यो भुगान पर्ने भनेको कुरो त यो कस्तो कमजोर हो, यहाँ बस्ती बसाल्न मिल्ने कि नमिल्ने के भनेर पनि हामीले पहिल्यैदेखि त बसेको बस्तीलाई हामीले अहिले सार्न पनि सकिन्न। तर फेरि भूगर्भविदहरूले नबनाऊ भनेर जस्तै बाटुल चौरको हाम्रो यो त्यहाँ पहिले भुगानहरू पर्ने ठाउँ छ, बस्ती नबसाल भनेको छ, तर नबसाल भने नि अब आफ्नो जग्गा बठा मान्छेहरूले रिस्क लिएर नक्सै पास नगरिकन बनाएका छन् पहिला पहिला। अब त्यसलाई त हामीले केही गर्न सकिन्न। सबैले नियममा सिस्टममा कहाँ के गर्न हुन्छ कहाँ के गर्न हुँदैन भनेर जनप्रतिनिधिले मात्रै होइन, बस्ने जनताहरूले पनि त्यसमा सचेत भइदियो भने काम गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूलाई थाहा भएन?
पर्दैन त के पर्दैन त, पर्दैन। देखियो थिएन के यिनीहरू देखियो थिएन।
गाडीको एरियामा चाहिँ तपाईँको यो घर दुईवटा तिनवटा घरै हल्लिने चाहिँ एकदम सानो गाडी हिँडे पनि हल्लिएको आवाज आउने भइरहेको छ कि। 5-6 महिना भयो मैले यहाँ दोकान गरेको, त्यसरी चाहिँ नि यो भइरहेको छ। अब यो यहीँ पोल पनि छ, त्यसको लागिले गर्दाखेरि घरमा बस्नै एकदम अप्ठ्यारो बनाएर त्यस्तो भइरहेछ। यो घर चाहिँ एकदम हल्लिजान्छ कि यो दुईवटा तिनवटा घर वरिपरि। त्यसले गर्दा मान्छेहरू ग्राहकहरू हिँड्दाखेरि पनि यहाँ चाहिँ किन हल्लिएको यसरी, यहाँ चाहिँ नि उ भयो भन्दा यो घर पुरै चर्किरहेको छ कि यो दोकान गरेको घर। त्यसले गर्दा अब आज यस्तो घटना भएछ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो अब कुन निकायले हेरेर हुन्छ तयार गरिदिएदेखि अब हाम्रो व्यवसाय नै अब असजिलो हुन्छ नि होइन।
हजुर उता बाल त के छ त्यहाँ? त्यो पाइप छ, पाइप के पाइप होइन यो पाइप हो यो।
कहाँ गोहीमा छ हुन्छ, पाइप हो यो, पाइप हो, पाइप।
गोहीमा छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो रोमर्स रेग्मी,
ए, अहिले इन्जिनियर रूपमा काम गर्नुभएको छ वार्ड नम्बर 1मा,
1 र 2 मा सब इन्जिनियरको रूपमा।
सब इन्जिनियर रूपमा। यो हेर्नुभयो तपाईँ, निरीक्षण गर्नुभयो, यसको कारण चाहिँ के जस्तो लाग्यो भङ पर्नुको?
यस्तो हो, यसको कारण मेन कारण भनेको जुन पानी पुरानो पाइपको पानी थियो त्यो रस्ट भयो, रस्ट भएर लिकेज भयो। त्यो लिकेज भएर अहिले भएको होइन कि यो तत्कालको यो अहिले पानी परेर यो भुवाङ्गा होइन कि पहिल्यैबाट लिकेज भएर त्यो पानीले गर्दा चाहिँ बिस्तारै बिस्तारै पार्टिकल्सहरू तल गएर अनि त्यसपछि त्यहाँ होलो स्पेस भएर अनि त्यो दबेको हो कि खासमा।
अब चाहिँ वडाबाट अथवा तपाईँ इन्जिनियर भएको हिसाबमा पनि समाधानको उपायहरू के हुन्छन्?
अब यस्तो कन्टेक्समा चाहिँ हाम्रो अब यो हेरियो कहाँ के छ, त्यसपछि हामीले अब ग्राभेल ल्याएर ग्राभेल र माटो मिक्स गरेर अनि त्यसलाई फिल गरिदिने हो अहिलेको कन्टेक्समा।
अलि ठुलै प्वाल जस्तो देखिन्छ, के छ स्थिति तपाईँले हेर्नु भएको छ?
होइन, त्यही अब हामीले एक्सकाभेटरले खनेर हेऱ्यो नि त कहाँसम्म छ के छ भन्ने हेरियो होइन। अब जहाँ जहाँसम्म त्यो प्वाल देखिन्छ त्यहाँसम्म खनिन्छ अनि त्यसपछि त्यसलाई फिलअप गरेर अनि माथिबाट अनि
यो बाटोको मर्मतको काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
होइन यो फिलिङ त आजै हुन्छ, आजै हुन्छ, आजै हुन्छ।
हुन्छ, धन्यवाद।
यो पानीले चाहिँ एउटा स्पेस लियो होला, होइन? लगभग त्यो माथि माथि नै गएको भएको छ, यो पनि पानीले गर्दा हो कि?
कुन कुन
अलिकति माथि माथि पनि गर्नुभयो नि तपाईँहरूले त्यहाँ कालीबा भन्नुभयो, त्यहाँ पनि पानीले
होइन, पानीकै लिकेज हो, पानीकै लिकेज हो, पानीकै लिकेज।
छिराएर उता फर्काएर
खै कति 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 मिटर छ?
यता त वाल यहीँ देखिया छ, यता छैन, यो डेप्थमा छैन, यता गएको छ।
कति यता धेरै छ।
त्यो सेल्फी खिच्ने यस्तो स्ट्यान्ड छैन तल छिराएर ट्याक्क
अब के त्यहाँभित्र त त्यहीँभित्र हुन्छ फेरि क्यामेरा।
मेन लाइनको त्यसलाई बचाऊ है, फेरि त्यो गयो भने फेरि अर्को बगान।
मेरो विष्णु खनाल, नेपाल खानेपानी संस्थान।
यो यहाँ त प्वालमा पानीको पाइप मात्रै देखियो, यो प्वाल पानीको पाइपले पर्या हो कि अथवा पानीको कारणले पर्या हो कि के हो त्यो भनिदिनुहोस्।
धेरै वर्ष अगाडिदेखिको यो सार्वजनिक धाराको फेरल अथवा मेन सर्भिस लाइन हाफ इन्ची कुहिएर यहाँभित्र पानी पसेर यस्तो भएको हो।
भनेपछि यो प्वाल पर्नुको कारण चाहिँ यो पानीकै कारण हो।
धेरै पुरानो पाइप भएर प्वाल परेको।
अब यसलाई तपाईँ खानेपानीमा पनि काम गर्नुहुन्छ, खानेपानी संस्थानको आधिकारिक व्यक्ति हुनुहुन्छ, अब चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यसको समाधान गर्ने त नि?
यसको समाधान अब हामी यसलाई पुरै बन्द गरिदिन्छौँ, यो सार्वजनिक धारा पुरै बन्द गरिदिन्छौँ। किन भन्दा सबको घर घरमा धारा छ, यो सार्वजनिक धाराको आवश्यकता त्यति छैन, त्यसकारण यो पुरै फेरल निकालेर बन्द गरिन्छ।
ए भनेपछि यो सार्वजनिक धारा चाहिँ धारा र अनि यो संस्थानको धारा छुट्टै हो?
यो व्यक्ति विशेषको होइन, यो सरकारी धारा हो, सार्वजनिक धारा, यो धेरै पुरानो हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।